नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। कार्यक्रम म्युजिक बाइट्समा हामी नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रको ताजा खबरका साथमा सङ्गीतकर्मीहरूसँगको रमाइलो कुराकानीलाई पनि समेट्दै आएका छौँ। कार्यक्रममा आज पनि नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूका साथ उपस्थित भएका छौँ। सुरु गरौँ आजको म्युजिक बाइट्सलाई। नातिकाजीको 93औं जन्म जयन्तीको अवसर पारेर राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नातिकाजी स्मृति समाजले अभिनन्दन गरेको छ। गत शनिबार उनकै घरको प्राङ्गणमा 50,000 रुपैयाँ नगदसहित दोसल्ला ओढाएर घिमिरेलाई सम्मान गरेको हो। संगीत साधक नातिकाजीको 93औं जन्म जयन्तीको अवसरमा नातिकाजी स्मृति समाजले राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई अभिनन्दन गरेको हो। गत शनिबार घिमिरेकै घरको प्राङ्गणमा 50,000 रुपैयाँ नगदसहित दोसल्ला ओढाएर उनलाई सम्मान गरिएको हो। सोही कार्यक्रममा 2074 सालको नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मानबाट अग्रज लोक गायक एलपी लक्ष्मीप्रसाद जोशी, नातिकाजी राष्ट्रिय विशेष सांगीतिक सम्मानबाट गायनतर्फ अग्रज गायक एवं हास्य अभिनेता मदन कृष्ण श्रेष्ठ र अग्रज गायक रामप्रसाद श्रेष्ठलाई सम्मान गरिएको हो। सोही सम्मान गीतकारतर्फ वरिष्ठ चिकित्सक गीतकारद्वय डाक्टर भोला रिजाल र डाक्टर अरुण सायमीले पाएका थिए। कार्यक्रममा नातिकाजी राष्ट्रिय विशेष सांगीतिक सम्मान 2074बाट संगीततर्फ स्वर्गीय रमेश ताम्राकारलाई र पत्रकारतर्फ वरिष्ठ पत्रकार एवं कामना प्रकाशनका अध्यक्ष पुष्करलाल श्रेष्ठ सम्मानित भए। यस्तै नातिकाजी राष्ट्रिय संगीत पुरस्कार 2074बाट गीतकारतर्फ अग्रज गीतकार सुभाष चन्द्र ढुङ्गेल, गायन तथा संगीततर्फ गायिका एवं राष्ट्रिय सभाकी सांसद कोमल ओली र गायक राजेश पायल राईलाई पुरस्कृत गरियो। उनीहरूलाई जनही 20,001 रुपैयाँ र ताम्रपत्रबाट सम्मानित गरिएको हो। नातिकाजी राष्ट्रिय संगीत प्रतिभा पुरस्कार 2074बाट संगीततर्फ नेपाल संगीतकार संघका अध्यक्ष एवं संगीतकार लक्ष्मण शेष बिडारी, गायकतर्फ युवा गायक प्रमोद खरेल र गायिकातर्फ मिना निरौला पोखरेलले पाए। पुरस्कार स्वरूप उनीहरूलाई जनही 11,111 रुपैयाँ सहित ताम्रपत्र प्रदान गरिएको थियो। नेपाली लोकगीत संगीतको सम्वर्धन एवं प्रवर्धनको उद्देश्यले चाहना मिडियाले सिङ्गिङ रियालिटी शो नेपाल लोकस्टारको आयोजना गर्ने भएको छ। नेपाल लोकस्टारको विजेताहरूमा प्रथम हुनेले 50 लाख, द्वितीय हुनेले 25 लाख र तृतीय हुनेले 10 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्।
फ्रेन्चाइज रियालिटी सोको होडबाजी चलिरहेका बेला चाहना मिडियाले भने आफ्नै सिङ्गिङ रियालिटी सो नेपाल लोक स्टारको आयोजना गर्ने भएको छ। गत आइतबार दरबार मार्गस्थित होटल अन्नपूर्णमा आयोजित पत्रकार सम्मेलनमा उक्त कार्यक्रमको आधिकारिक घोषणा गरिएको हो। नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लाग्न चाहने नयाँ प्रतिभाको खोजी गर्नको लागि कार्यक्रमको आयोजना गर्न लागि आयोजकले जनाएको छ। कार्यक्रममा बोल्दै नेपाल लोक स्टार कार्यक्रमका संयोजक सहदेव कोइरालाले नेपाली लोकगीत सङ्गीतलाई मानिसहरूले हेर्ने नजरिया परिवर्तन गराउनका लागि उक्त अभियानमा सबैले सहयोग गर्न समेत अपिल गरे। पहिलो चरणको अडिसन नेपाल लोक स्टारको मोबाइल एप्सबाट लिने र पहिलो चरण छनौट भएका प्रतिस्पर्धीहरूलाई दोस्रो चरण अर्थात् प्रदेश स्तरीय अडिसनको लागि बोलाइने र प्रदेश अडिसनको चरण पार गरेर छनौट भएका प्रतिस्पर्धीहरूलाई अन्य विभिन्न चरणको प्रतिस्पर्धाको लागि काठमाडौँ ल्याइने र काठमाडौँमा उनीहरूलाई खाना बस्नको व्यवस्थापन समेत आयोजकले नै गर्ने बताइएको छ। नेपाल लोक स्टारमा प्रथम हुनेले 50 लाख, द्वितीय हुनेले 25 लाख र तृतीय हुनेले 10 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन्। पत्रकार सम्मेलनमा उपस्थित एक पत्रकारले यसअघि हुने गरेको रियालिटी सोहरूले विजेताहरूलाई विभिन्न किस्तामा पुरस्कार उपलब्ध गराउने गरेको अनि यस कार्यक्रमको पुरस्कार वितरण प्रक्रियाको विषयमा गरेको प्रश्नमा कार्यक्रम संयोजक सहदेव कोइरालाले नेपाल लोक स्टारको विजेताहरूलाई वितरण गरिने पुरस्कार विजेता भएकै दिन वितरण गरिने र पुरस्कार ग्रहण गर्नेले तिर्नुपर्ने आकस्मिक लाभ कर भने विजेताले नै तिर्नुपर्ने समेत प्रश्न पारेका थिए।
यो नेपाल लोक स्टारको जब मैले यहाँ मञ्चबाट भन्छु, हामी लोक स्टार सम्पन्न भएको दिनै उहाँलाई यो रकम हस्तान्तरण गर्नेछौँ र उहाँले पाउनुहुनेछ। यो अब धेरै कुराहरू देखिरहेको छ, जस्तो एबी1 एचडीबाट प्रसारित नेपाल आइडलको कुरा गरिरहँदा उहाँले कर नतिरेको कारणले गर्दा नपाएको भन्ने कुरा आइरहेको छ। त्यो हाम्रो चाहिँ त्यही भएर हामीले अघि प्रेस विज्ञप्तिमा तपाईँले पढिसक्नुभयो होला, त्यहाँ चाहिँ हामीले करसहित हामीले 50 लाख दिने हो। यो आकस्मिक लाभ कर भन्छ जसलाई, त्यो आकस्मिक लाभ कर चाहिँ जो व्यक्तिले पुरस्कार पाउनुहुन्छ त्यो उहाँले तिर्ने हो। त्यो तिरेर त्यही दिन जुन दिन उहाँ विजेता बन्नुहुनेछ त्यही दिनै यो पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ।
कार्यक्रममा नेपाली लोकगीत सङ्गीतको क्षेत्रका चर्चित सङ्गीतकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उपस्थित व्यक्तित्वहरूले यस्तो खालको कार्यक्रमले नेपाली लोक सङ्गीतको क्षेत्रमा ठूलो योगदान गर्ने बताएका छन्। नेपाल लोक स्टार कार्यक्रम एकैसाथ विभिन्न टेलिभिजनहरूबाट प्रसारण हुनेछ।
वैदेशिक रोजगारमा जाने नेपालीहरूको कथालाई समेटेर सेतो साडी बोलको गीतको भिडियो सार्वजनिक गरिएको छ। गीतमा जितेन्द्र राईको शब्द, विनोद बस्नेतको सङ्गीत तथा सागर शमशेरको स्वर रहेको छ।
राष्ट्रिय गानका रचनाकार व्याकुल माइलाले गत आइतबार काठमाडौँमा आयोजित लोकार्पण कार्यक्रममा सेतो साडी बोलको गीत भिडियो सहित लोकार्पण गरेका हुन्। कार्यक्रममा वैदेशिक रोजगारीको सिलसिलामा एक दशक समय देशबाहिर रहँदा नेपाली युवाहरूले ज्यान गुमाएका थुप्रै घटनाहरूसँगको साक्षात्कारको पीडालाई शब्द मार्फत उतारेको उक्त गीतका रचनाकार जितेन्द्र राईले सुनाएका थिए।
कोरियामा रहँदाखेरि त्यहाँका दुःख पीडा हामीले जति पनि यहाँबाट हेर्छौँ कमाइको दृष्टिकोणले र जुन हामीले फेसबुकमा हालेका फोटाहरूदेखि लिएर अन्य कुरा गर्दाखेरि धेरैतिर मोजै मोज देखिन्छ, तर त्यहाँको पीडा, त्यहाँको वास्तविकता। र मैले 10 वर्षसम्म कोरियामा काम गर्दाखेरि एउटा उहाँको नेपाली सेन्टरको एउटा भाषा ट्रान्सलेटरको रूपमा काम गर्दा धेरै नेपाली साथीहरूको लासलाई एउटा बाकसमा पठाएर, त्यो पनि एउटा लास पठाउने पनि पैसा नभएर दूतावाससँग गुहार माग्दै र साथीहरूसँग 2-4 रुपियाँ उठाउँदै त्यो लास पठाएको पीडा जुन मसँग थियो, त्यो पीडा मैले आजभन्दा 2 वर्ष अगाडि त्यसलाई शब्दमा परिणत गरेको थिएँ। तर म प्रवासमा हुँदाखेरि र समय नमिल्दा त्यसको भिडियोदेखि लिएर सम्पूर्ण सम्पादनको काम सिद्ध्याएर आज यहाँहरूसम्म आइपुग्नको लागि मलाई 2 वर्ष लागेको छ।
कार्यक्रम म्युजिक बाइटसँग कुराकानी गर्दै गायक सागर शमशेर राईले सत्य घटनामा आधारित गीत सेतो साडीमा आवाज दिएर सारा नेपालीको भावनाको प्रतिनिधित्व गर्न पाएकोमा सन्तुष्टि मिले पनि नेपालीहरूले यस्तो दुखद घटनाहरू फेरि फेरि भोग्न नपरोस् भनेर कामना गरे।
भोगाई र परिस्थिति सेतो साडी भनेर पनि हामीले लेखिरहेछौँ। भनेको अर्थ चाहिँ अब हामीले के परिवेशमा के भोगिरहेछौँ र अब हाम्रो परिस्थिति अनुसार जस्तो पनि घटनाहरू हुनसक्छ नि, त्यही घटनाहरूमध्येको यो चाहिँ एउटा घटना हो जुन चाहिँ अलिकति एउटा परदेशसँग मुगलानसँग रिलेटेड, अर्थात् अब नेपाली युवाहरू चाहिँ कति युवाहरू यहीँ बस्ने र हुँदाहुँदै पनि कुनै परिस्थितिले ऊ बाहिर जान्छ र बाहिर जाँदाखेरि चाहिँ उसले अब उसको लाइफ त एउटा वहाँनिर नै सकियो, यो गीतको मेन स्टोरी चाहिँ। तर नेपालमा बस्ने उसको आफ्नो फ्यामिली होला, उसको परिवारलाई कस्तो खालको पीडा छ, त्यो कुराहरूलाई चाहिँ हामीले अलिकति गीत मार्फत प्रस्तुत गर्न खोजेको हो।
कार्यक्रममा उपस्थित अतिथिहरूले सारा नेपालीको कथा व्यथा बोक्ने म्युजिक भिडियो बनेको भनी प्रशंसा गरेका थिए। वैदेशिक रोजगारीमा जाने युवाहरूले कामको सिलसिलामा ज्यान गुमाउनु पर्दा उनको परिवारले भोग्नुपर्ने पीडा, समाजमा सामन्ती सोचका वर्गले गर्ने अन्यायलाई चित्रित गरिएको गीतको भिडियोमा कलाकारहरू सुरवीर पण्डित र सुनिसा बजगाई फिचरिङ छन्। गीतको भिडियोमा उत्सव दाहालको छायाङ्कन तथा राजेश राईको निर्देशन रहेको छ।
तपाई अहिले जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेलाई भने कार्यक्रम म्युजिक बाइट्समा पालो छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। डायस्पोरामा रही नेपाली गीत सङ्गीतमा योगदान पुर्याउनु चान्चुने कुरा पक्कै होइन। अति व्यस्त जीवन व्यतीत गरिरहेका नेपालीहरू डायस्पोरामा रहेर पनि नेपाली गीत सङ्गीतमा लागिरहेका उदाहरणहरू प्रशस्तै छन्। यस्तैमा करिब एक दशकदेखि अमेरिका बसोबास गर्दै आएकी आशा सुहाङ लिम्बुले नेपाली भाषा र लिम्बू भाषाको दुईवटा गीती एल्बम एकैसाथ सार्वजनिक गरेकी छिन्। करिब एक दशकदेखि अमेरिकाको ओहायो राज्यमा बसोबास गर्दै आएकी गायिका, गीतकार, सङ्गीतकार एवं मोडल आशा सुहाङ लिम्बुले नेपाली भाषाको आदित्य र लिम्बू भाषाको सुम्निमा गीती एल्बम एकैसाथ सार्वजनिक गरेकी हुन्। यी दुवै एल्बम उनको डेब्यू एल्बम हो।
यो विमोचन सँगसँगै दिपा लगायत आशाजीका
संसारको जुनसुकै देशमा विभिन्न बाध्यताले बसोबास गरे तापनि नेपाली माटोले जन्माएको भाषा, संस्कार, कला, संस्कृति, पर्व र धर्मप्रति अगाध सम्मान र संरक्षण नगर्ने सायदै नेपाली भेटिएला। त्यसमध्ये म पनि एक हुँ जस्तो लाग्छ। मैले जानी नजानी गरेको प्रयासहरू यहाँहरू समक्ष राखिसकेकी छु र यहाँहरूले अब भुल त्रुटि भएमा पक्कै पनि मलाई पनि सुधार्ने मौका दिनुहुन्छ होला, यसमा न्याय गरिदिनुहुन्छ होला भन्ने आशा राखेकी छु।
कुल 6 गीतहरू संग्रहित आदित्य एल्बममा आशाकै शब्द, संगीत तथा स्वरमा केही गीतहरू छन् भने तारा प्रकाश लिम्बू, प्रवीण शर्मा र सुशील विश्वकर्माले संगीत सिर्जना गरेका छन्। एल्बमका 5 गीतमा आशाको शब्द सिर्जना छ भने एक गीतमा भने धनमान लिङदेनले शब्द सिर्जना गरेका छन्। एल्बमका गीतहरूमा आशा सुहाङसँगै तारा प्रकाश लिम्बू, पूर्णिमा लामा, प्रवीण शर्मा र दीपक लिम्बूको स्वर रहेको छ। यस्तै लिम्बू भाषाको एल्बम सुम्निमामा कुल 7 गीतहरू संग्रहित छन्, जसमध्ये 4वटा गीतमा आशाकै स्वर छ भने राजेश पायल राई, दीपक लिम्बू, मेलिना राई, सुनिता थेगिम र यासेली योङहाङले पनि स्वर दिएका छन्। एल्बममा आशासँगै धनमान लिङदेन, सुनिता निभाग, इन्द्र योङहाङ र गर्जमान सुहाङको शब्द रचना रहेका छन् भने यासेली योङहाङ, आइतराज तुम्बापो, सुनिता निभाग लगायतको संगीत सिर्जना रहेको छ। गायक, संगीतकार एवं कवि गणेश रसिक, गायक राजेश पायल राई, गायक तथा संगीतकार अशोक लोहारुङ राई लगायतले आदित्य र सुम्निमा दुवै एल्बमको विमोचन गरेका थिए। विदेशमा रहेर पनि नेपाली भाषा, साहित्य, संस्कृतिको लागि योगदान पुर्याउनु प्रशंसनीय भएको गायक राजेश पायल राईले बताए।
इन्डस्ट्रीमा कतिपय मान्छेहरू विदेशमा बसिसकेपछि पैसा पनि कमाइ हुन्छ र नि रहरको रूपमा पनि कति काम गर्नुहुन्छ, हामी रहरकोले पनि भन्छौँ, तर उहाँ रहरले काम गरेको पक्कै होइन रहेछ। पैसा धेरै भएर पक्कै काम गर्नुभएको होइन रहेछ। नेपाली गीत सङ्गीतको योगदानको लागि, भाषा साहित्य लिपिको चाहिँ सहयोगको लागि, योगदानको लागि र मोडलिङ त भन्ने रूपको लागि र यो उहाँले विदेशमा बसेर पनि नेपाली गीत साहित्य, भाषा साहित्य लिपिलाई योगदान गर्नु चाहन्ने कुरो पक्कै पनि होइन।
कार्यक्रमका प्रमुख अतिथि समेत रहेका गायक, संगीतकार एवं कवि गणेश रसिकले गीतकार आशाले आफ्नो जीवनको यात्रालाई गीतमा उतारेको बताए। दुःख भोग्ने व्यक्ति राम्रो गीतकार बन्न सक्ने रसिकको भनाइ छ।
पीडासँग जोडिएको, यसरी नजोडिएको, पीडाले नजोडिकन कोही पनि गीतकार, सङ्गीतकार, गायक अथवा लेखक हुन सक्दैन। जसले पीडासँग लेख्छ, दुःखलाई नजिकबाट भोगेको छ, त्यही मान्छे मात्रै असल कलाकार हुनसक्छ, सङ्गीतकार, गीतकार हुनसक्छ, त्यसलाई बुझ्ने असल पाठक हुनसक्छ। यही परिप्रेक्ष्यमा मैले बहिनीलाई चाहिँ मैले आफ्नो नजिकबाट हेरेँ र लाग्यो यो उहाँको दुःखको कथा हो, जीवनको यात्रा हो। त्यही यात्रामा उहाँले जे जे भोग्नुभयो त्यही भोगाइलाई उहाँले प्रत्यक्ष रूपमा भोग्नुभयो। आफ्ना पुर्खाले भुटानमा जे जुन भाषा बोलेको थियो, लिम्बू भाषा, नेपाली भाषा, त्यही भाषालाई अमेरिकामा पनि लिएर जानुभयो, त्यही बोलिराख्नु भएको छ, त्यही गीतमा सङ्गीतमा गइराख्नु भएको छ।
कार्यक्रममा दुवै एल्बमका एक एक गीतको भिडियो समेत सार्वजनिक गरिएको थियो। दुवै म्युजिक भिडियोमा आशा स्वयंले अभिनय समेत गरेकी छिन्। यिनै साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने कार्यक्रम म्युजिक बाइट्सबाट म सिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।